मैले यो चाहिँ 10 रुपियाँ गोटा बजारबाट ल्याएको होइन। यो
Thank you खाए ल।
यिनीहरूको बेहोरा हुँदै यो गजुवाहरू बाजेर हेर न फेरि। परदेशीहरूको लगानी यहाँ छ है। परदेश हाम्रो केटाकेटीहरूले चाहिँ यसरी छुट्टी मनाउँदैछन् है।
तिमी त कहाँ हराइदियौ।
अलिक हाल्नु झोलै खाने हो। यहाँ बुहारीहरू भाइ बहिनीहरूसँग को को लपर्दै हुनुहुन्छ। यहाँ चाहिँ पानीको दुःख छ है। यहाँ र कुरा बुझ्यो कि बुझेन हौ? हेलो हेलो साथीहरू, सेवा के नमस्कार, फेरि पनि स्वागत छ हाम्रो न्यू भिडियोमा। आज चाहिँ नानीहरूको छुट्टी हो। यता आइ गर, सेवारो गर, सेवारो गर।
लाई गर।
यहाँ चाहिँ नानीहरूको खाजा खाने कार्यक्रम हुँदैछ। हजुर कहाँ जाने? यो खाइसक्ने अनि आबुचोक जाने। आज चाहिँ उनीहरूको बिदा हो। अनि यहाँ हामीले चाहिँ अब नानीहरूलाई खाजा दिन आँटेको साथीहरू। यस्तो छ हाम्रो चाहिँ खाजामा खोले भात अनि यो 10 रुपियाँ गोटाको इस्कुस है। मैले यो चाहिँ 10 रुपियाँ गोटा बजारबाट ल्याएको होइन। यो महँगो पर्यो कि सस्तो पर्यो त्यो चाहिँ। ओइ तिमीहरू नबाज न, ओइ नो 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 नो, के तातो छुवायो?
उसले आफै छुनु कोसिस गर्दैछ, उसले आफै छुनु कोसिस गर्दैछ, उसले आफै छुनु यस्तो गर्दैन नि त, आफै
त्यो तातो किन छुवाएको? आउनु साइमीलाई एउटा लगिदिनु। के
ए मैले हिजो ल्याइ मागेँ नि तलबाट।
केर्खाबाट ल्याउनु भयो त जनता बहिनीको त। ल यहाँ चाहिँ
त्यही त अनि आज पकाउनु पर्यो भनेर हिजो ल्याइ मागेँ नि।
यिनीहरू दुईजना चाहिँ बाजेको बाजै गर्दैछन्।
सुनामीसँग होला। Thank you खाए ल।
अब हेर त गाइजहरू, लाटा लाटा सोझो सिधा साथीहरू पनि बाटो भइसक्यो। होइन ठिक छ, यतिको त हुनुपर्छ नि त। यो यिनीहरूको बेहोरा हुँदै यो गजुवाहरू बाजेर हेर न फेरि। बाबा नगर नगर, अब बस लु, तिमी बस यहाँ।
नत्र भए त हात्तीले दाएको ल्याउनु लाउनु पर्छ क्या।
फेरि मैले के के दिँदिनँ नि, तिमी पनि बस।
आज पकाउनु पर्यो भनेर।
यो बहिनीसँग ज्ञानी भएर बस।
ए मेरो त केर खाएको सब छिपे हात्तीले दाएको
लु यहाँ बस।
फेरि म यहाँभित्र सवारी गाडी
कलिलो छ सबै। के अरे केर खाएको त्यही हो।
मैले बजारमा किन्दाखेरि यति मिठो खालको इस्कुस चाहिँ अहिलेसम्म पाएको थिइनँ है साँच्ची।
किन पार्क स्कुल यो पार्क
अँ हात धोयो। पार्कै इस्कुस भए पनि यो ताजा यस्तो चाहिँ मैले पाएको थिइनँ क्या, त्यही भएर लिएर आएको।
आन्टी पार्कको त तातो त हुन्छ नि, के मिठो हुँदैन, के नतातो हुन्छ त?
साँच्चीकै मिठो लाग्यो।
त्यही भएर फ्रेस भयो।
पानीदेखि तातो बोलेर पुरा
त उनीहरू व्यापारी पनि त होइन नि त, त्यो आफ्नो भएको ल्याइहालेको होला क्या।
ऊ छोरी जिप्रो, ऊ जिप्रो
यसको गु निक्ल्यो, यसको च्याक पनि यहाँ देखिँदैछ सानी।
भयो।
अब हेर, अब म यसको गु चेपिदिन्छु।
माथि त्यस्तै छ है।
मिठो लाग्यो इस्कुस? तिम्रो सिजन के हो? अब भिडियोमा देख्छ सबैले देखोस्।
चिया पनि पकाएर खानु पर्थ्यो नि आज।
चिया पकाइरहेको छु त।
यही छ।
छ तपाईँको दुध त हालिनँ मैले। यस्तो छ केटाकेटीहरूको चाहिँ
सेलिन्छ नि त।
छुट्टीको दिन यसै गरी बित्छ हाम्रो चाहिँ। केटाकेटीसँग भलाकुसारी गर्दै कराउँदै घरिघरि कुटाइ पनि दिन्छ, खानेकुरा पनि दिन्छ। दामी छ, साँच्चै मिठो लाग्यो मलाई।
कहिले कति निस्काइदिनु यसको यो छाला।
पहिला खोले खाँदै गर्न, खोले चिसो भइसक्यो।
खोले माम खाँदै गर।
अझ ठिक्क सेलिन्छ खाइसक्दा खोले।
तिम्रो र मेरो भाग यहाँ होस् ल। हस् यो खाँदै गर लु।
मेरो स्कुल यहाँ छ है।
ल त्यो नदेखाउनु है, म त मान्छेले माग भने त अब दिने छैन नि,
यहाँ माथि राख्नु न भाउजू।
लुकाउनु नि, म त अरू खाउन भन नै छैन नि फेरि। त्यसको रिक्स म लिँदिनँ अरे क्या। एउटा सुन्ता बहिनीको भाग अनि यो चाहिँ आपा आमालाई पुऱ्याइदिनु पर्ने हुन्छ पर गोरु जोतेकोमा। अनि यहाँ चाहिँ हाम्रो चिया पनि रेडी भइरहेछ साथीहरू। अब नानीहरू स्कुल नजाँदा त मजाले पकाएर बिहान यसो खाजा पानी पनि खान पाइन्छ नि त, हुँदा त नानीहरू स्कुल जाँदा चाहिँ पाइँदैन। हजुर हाई सायमी, आज स्कुल छुट्टी हो कि होइन?
हाई भन्नु हो भन्नु
आज स्कुल छुट्टी हो?
हो भन न हो हो।
आज उइनीको र शान्तिको स्कुल छुट्टी हो कि होइन? हो। कसरी हो? भगवानले शक्ति दिएको थियो केमा?
ए यो छुँदै खानु हुँदैन।
भुँडीमा? ए
स्कुलको छुट्टी कसरी भयो त तिम्रो भगवान्ले तिम्रो भुँडीमा सक्दै
ल हामी चाहिँ यस्तो छ है हाम्रो त यस्तै हो खाजा कार्यक्रम।
ल यस्तो मिठो गरी यो खाएन पाएन भने त हाम्रो छोराछोरी त तडपेर मर्छन् क्या। यस्तो हुनेछ हाम्रो खाजा पानी। लु सिर्जन किन अहिले मोटाको, किन सिर्जन हेल्दी भएको यस्तो खाना खाएर नि? सिर्जन आगर छिटो, आफू हो भने खानु मान्दैन, मैले जबरजस्ती खुवाइदिएँ भने चाहिँ खान्छ होइन? हो कि होइन? छिटो माम खाऊ है उनी, वाममा माम खाऊ, इस्कुसी मात्रै खाने खान्छ नि, कस्तो मन पराउँछ।
कस्तो मजाले इस्कुस खाएको नि, उसले पनि खाँदैछ।
खै शान्तिले पनि इस्कुस खाऊ। ल आज दिनभरि तिमीहरूकै भिडियो चल्नेवाला छ।
छिटो खाऊ इस्कुस।
यस कहिले चारो ल्याउँछ र खाउँला भनेर पर्खिराखेको होस् त। के गर्नु हौ, बढ्ने होइन, चारो खाएको खाइछ, साउ ब्याज कहाँ पुगिसक्यो, आम्दानी छैन, लगानी मात्रै छ। के होला यस्तो यो व्यवसाय भन्ने कि यो व्यवसाय त के र, कुन खालको लगानी हो यो? आयो स्रोत नहुने, जाए स्रोत मात्रै। राम्रो राम्रो। मेरो चाहिँ ढिलो भयो, अघि नै अरूको चाहिँ अगाइसक्यो सुँगुरहरू, तर चारो चाहिँ साह्रै मजाले खान्छ है मेरो सुँगुरहरूले। परदेशीहरूको लगानी यहाँ छ है, परदेशी बुढाहरूको पैसा कता लग्यो, कति छिटो पैसा सकिएको, पैसा के गर्छौ भनेर भन्नुहुन्छ नि त घरिघरि। अनि यतातिर लगानी गर्दैछ यी पैसा भक्कारी। के गर्नु अब, नपाल्दा पनि अलिकति मन मान्दैन, पाल्दा पनि किन पालेको जस्तो पनि लाग्छ क्या घरिघरि, किनभने खुवाएको जस्तो बढ्दैन नि त। फेरि यो कसै कसैलाई चाहिँ सुँगुरहरूले मजाले फाप्छ अब भन्ने कि होइन, कसैको चाहिँ कस्तो मजाले मासु लाग्छ क्या, 5 6 6 7 महिनामै 20-30 हजारको बेच्ने हुन्छ। हाम्रो चाहिँ यो कति भयो, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, आमामा 7 महिना पुगिसक्यो सुँगुर यस्तो छ गुन्द्रुक जस्तो खायो। यी गुले नै वेट लस गराएको हो कि के हगेर। यस्तो चाहिँ परदेशीहरूको लगानी गर्ने ठाउँ, छोराछोरी सुँगुर आमामा हो। जेठमा ल्याएको सुँगुर हो मैले निशा भाउजूकोबाट यो, तर चारो चाहिँ मजाले खान्छ। ए यो अब सबै सुँगुर खोरहरू यहाँ तल टिना आमाको। अनि यस्तै हो क्या अब। अब किनेर नखुवाइ हुँदैन, घरको अन्नहरूले पुग्दैन होइन, अनि किनेर खुवाएको उकास्दैन, यस्तै भइरहेछ।
ल्याइ माग्नु पर्यो भनेको।
हाम्रो केटाकेटीहरूले चाहिँ यसरी छुट्टी मनाउँदैछन् है। हाम्रो बेबुरेहरूले दुईजना यहाँ एक हो।
तपाईँहरूलाई अलिक बात गरेर ल्याइ माग्नु भनेर नि।
ए ल ल ल हो, ए ल
ऊ त्यो पानी छ, सागमा पनि खायो भने मात्रै नि सर्प देखिन्छ, नत्र देखिँदैन नि त।
के अरे हो ल खेल, उहाँ बसेर तिमी पनि खेल न, खेल लट्टे।
दुलो भेला पारेर पकाइदिएको पो त्यो त।
ए हाम्रो त अब है एकछिनमा दाल। सन्देश खै चाहिँ गिटार बजाउ त। हाम्रो सन्देशले कोठाभित्र गीत गाएर ध्वस्तै फेरि। आज चाहिँ साथीहरू यहाँ चाउचाउ र सागको सब्जी खानु, यसको र सागको सब्जी। सन्देश ढोका खोल त, ढोका खोल न।
मेरो भित्रको हालत चाहिँ नदेखाउन ल,
के भनेको?
भित्रको हालत ब्याड छ।
भित्रको हालत ब्याड छ भनेर त अनि सुधार्नु पर्यो नि त। लु एउटा गीत गाइदेऊ न त, म केही देखाउँदिनँ, एउटा गाइदेऊ न।
आम्मो, गीत त गाउन आउँदैन हौ।
ल हाम्रो सन्देशले चाहिँ भित्रको मेरो बेडको हालत नदेखाउने भनेपछि मैले देखाइनँ। लु एउटा गीत गाइदेऊ त।
गीत त कहाँ गाउन आउँछ?
ए बाबा तिमीलाई अनि यत्रो हामीले दिनदिनै झ्याउ झ्याउ न, त्यो नबजाउन, त्यो बजाउनु हुँदैन, यहाँ मेरो कपिराइट लाग्छ। लु एउटा गीत गाइदेऊ न प्लिज। काकीको कन्टेन्टको लागि पनि त्यो हेल्प गर्न सक्दिनौ? जबरजस्ती गीत गाउनु लाउँदैछु है म। ल छिटो,
कुन गीत गाउनु भन्नु न?
ल जुन तिमीलाई आफूलाई मैले चाहिँ यो चाहिँ राम्रो गाउन सक्छु, गाउँदो रहेछु भन्ने तिमीलाई अनुभव भएको छ नि, त्यही गीत गाउनु।
गीत गाउनु
राम्रो गाउँदो रहेछ त, काहीँ नभएको तिमीलाई नमस्ते गर्नुपर्ने।
यति नै आउँछ।
ल thank you so much, मैले मेरो रिक्वेस्टमा गीत गाइदिउँ, मलाई त राम्रो लाग्यो। अब अरूहरूलाई पनि पक्कै राम्रो लाग्नेछ। सन्देशले अझ योभन्दा एकदम राम्रो राम्रो, अब मैले सुरुमा भिडियो अब यो हाल्ने नै छु, अब योभन्दा अझ राम्रो राम्रो हाम्रो सन्देशको प्रस्तुति चाहिँ मेरो यो च्यानलबाट नै देख्नु हुनेछ भनेर भन्दै सन्देश मैले।
हुन्छ।
यो चाहिँ एसईको हो, यो एसईको के भन्ने अब यो सम्झना साइन गरेर साथीभाइहरूले सबै पास हुनु। अरे आमामामा, यो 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 चिज देखाले, यो चिज तिमीलाई नि जस्तै यो किन राखेको सर्ट भन त, डोरेमन किन राखेको भन त यो
हजुर, 10 क्लासको सम्झना
सम्झना यो। अनि अहिले यो हेर्दाखेरि कस्तो फिल हुन्छ
कस्तो अब स्कुलको सम्झना त आइहाल्छ नि यति हेरेपछि।
होइन? कति साथीहरूसँग त सँगै छैनौ नि त होइन?
सबैसँग त छैन।
त्यही भएर यो मेमोरी एउटा साथीहरूको याद पनि हो नि त कुरा। तिमीले चाहिँ यो गिटार बजाउँछु, गीत गाउँछु, त्यत्तिकै गाइराख्छु बजाइराख्छु भन्ने छ कि अझ योभन्दा राम्रो गाउनु पाए, राम्रो बजाउनु पाए, अब यो म्युजिक क्षेत्रमा के गर्नु पाए भन्ने लाग्छ?
ए होइन होइन, छैन त्यस्तो त।
त्यस्तो लाग्दैन? के को लागि एउटा आफ्नो
के भन्नु अब,
भनिदेऊ न, मैले तिमीलाई क्वेसन सोध्नु नजाने पनि भन्ने कुरा भनिदेऊ त, तिम्रो मनबाट आएको कुराहरू।
मेरो टाइमलाई अब सदुपयोग गर्नु नि यसमै भए पनि हल्का त्यति हो।
त्यसलाई के भन्ने, एउटा
अब
के भनिन्छ ठ्याक्कै भन्दाखेरि?
के भन्नु, सपना त होइन,
सपना त होइन, इच्छा, इच्छा पुरा गरेको।
इच्छा। इच्छा चाहिँ थियो।
सपना पुरा गर्न नसक्यो भने होइन, इच्छा चाहिँ पुरा गरेको होइन। ल हाम्रो सन्देशको गिटार साथसाथै उसको जादुमय आवाज पनि सुनिसक्नुभयो होला। कमेन्ट गरिदिनु ल कस्तो लाग्यो। 2 मिनटको गीत त गाएकै छ। अब यो चाउचाउ म सब्जी बनाउने हो बाबा हस्। अनि मलाई त राम्रो लाग्यो, मलाई त गीतहरू राम्रो लाग्छ। अझ यो एउटा के भने आधुनिक टाइपको अनि स्लो खालको चाहिँ मलाई मनपर्छ क्या, राम्रै लाग्यो मलाई चाहिँ सन्देश गीत गाएको। अब यहाँ चाहिँ हाम्रो साग र चाउचाउ पकाउने हो, यहाँ भात पाक्दैछ अनि नानीहरूको लागि दाल पाक्छ।
यस्तै गरेर हाम्रो दिनचर्या बित्छ आज। अब लुगाहरू धुनुपर्ने हुन्छ होइन। म कति सन्देशको भिडियो गर्थेँ क्या, अनि लगाइदियो कि लुकेर भन्थेँ, तर मान्छेको अनुहार नदेखी कसरी लगाइदिनु जस्तो लाग्थ्यो क्या। आज त मैले दाउ पारेँ। ए अब हाम्रो चाहिँ यसरी राम्रो देखिँदैछ। हाम्रो चाहिँ साग र आलु सब्जी पाक्दैछ। हाम्रो सब्जी आज यही हो। मलाई चाहिँ एकदम मिठो लाग्छ, मलाई सबैलाई मिठो लाग्छ साग र होइन, रायो साग र यो चाउचाउ चाहिँ छिटो पनि मिठो पनि हुन्छ।
छिटो पकाउनु पनि मिठो।
डल्ले खोर्सानी टोक्नुपर्छ च्याराप च्याराप। अब झोल हालिदिनु बहिनी, अनि उचालिहाल्नुपर्छ। चलेगा बढी भएछ जस्तो फेरि अलिकति ल हुन्छ। अब यो पाकेपछि हामी खाना खान्छौँ। मलाई त गीत पनि खतरा गाउन आउँछ, टिकुली टिकुली चरी करायो भन्ने खालको गीतमा त मलाई चाहिँ गाउन आउँछ। अब इनार जानुपर्ने हुन्छ पखाल्नु। हाम्रोमा चाहिँ पानीको दुःखले कहिले पनि छोडेनौँ। अब यो हाम्रो कुमालेको मात्रै खाने पानी छ कि, अनि एक्लै हामीलाई यसो लन्था धन्दा गाई बस्तुले खुवाउँदा ठिक्क हुन्छ। अनि हामी घरमा यसरी लुगाहरू मार्ने काम गर्छौँ। अनि पखाल्नको लागि चाहिँ इनार हो। गाह्रो छ, पानीको सुख कहिले पनि आएन। अब 84को चुनाव आउन आँट्यो, चुनावमा पनि फेरि पानी ल्याइदिन्छौँ, हामीलाई विश्वास गरेर भोट हान्नु होला होइन, तपाईँहरूको माग हामी पुरा गर्छौँ भनेर चाहिँ पुरै आउनुहुन्छ क्या। हेरौँ हेरौँ होइन, स्योर हो भन्ने नै हाम्रा नेताजीहरूले त्यस्तै हो। अनि हामीले माग्ने पनि खालि पानी नै हो क्या। अब हाम्रोतिर बाटोहरू सुविधा छ नि त, मेन यो हाम्रो एरिया यो तलतिर चाहिँ फेरि त्यस्तो दुःख छैन कि पानीको। यो हाम्रो एरियामा चाहिँ पानीको दुःख हुन्छ। अब देखि नै रहनु भएको छ, खानेपानीको लागि चाहिँ हामी इनारै जानुपर्छ नि त। अनि अब यो पानी त छ, तर पनि खानको लागि चाहिँ योग्य छैन। खानको लागि चाहिँ हामी प्रयोग गर्दैनौँ, अन्य बाहिर यसो प्रयोगको लागि मात्रै धन्दा गाईबस्तु। त्यही भएर तपाईँहरूलाई चाहिँ हामी खानेपानीको के छ आवश्यकता भने खानेपानी भनिन्छ नि, खानेपानी पुरा गरिदिन्छौँ। हामीलाई भोट गर्नुहोला। तपाईँहरूको कसैले पनि पुरा गर्न नसकेको एजेन्डा चाहिँ हामी पुरा गरिदिन्छौँ। हामीलाई पूर्ण रूपमा विश्वास गर्नुहोला भनेर पुरै कसम खाए जस्तो गर्नुहुन्छ कि झुटो कसम भनौँ न, त्यस्तै भइरहेछ। अब म बिहे गरेर आएको पनि त 9 के अरे 9 पऱ्यो फेरि। म बिहे गरेर आएको अब 11 वर्ष हुन्छ। मैले सुनेको त्यस्तै हो, जहिले गाह्रो छ कि यहाँ पानीको लागि चाहिँ। यहाँ आउने बुहारीहरू भाइ बहिनीहरूसँग को को लप पर्दै हुनुहुन्छ, यहाँ चाहिँ पानीको दुःख छ है। अब सिधै भनिदिनुपर्छ होइन, भाइहरूले चाहिँ हाम्रोतिर त पानीकै दुःख छ है भनेर ल्याउनुपर्छ कि। यथार्थ कुरो त्यस्तै छ। हाम्रो दैनिकीमा हामीलाई असर पार्ने कुरो चाहिँ सबैभन्दा पानी हो। घाँस दाउराको लागि हामीलाई सहुलियत छ, गाईबस्तुहरू पाल्नु होइन यताउताको लागि सहुलियत छ, खेतीपातीको लागि। र खानेपानी हामीलाई चाहिँ अलिकति गाह्रो छ। आकाशबाट पानी परेन भने हामीले खेती गर्न पनि गाह्रो हुन्छ। बोरिङबाट पानी त आउँछ, तर सबैले भने जस्तो प्रशस्त रूपमा पुग्दैन। त्यस्तो छ साथीहरू। अब यसो गफ गर्दै लुगा धुँदै गरेको अवस्था। अब खाना खाने अनि इनारतिर जाने, अनि नानीहरूलाई नुहाइ धुवाइ, त्यस्तै गरी आजको हाम्रो दिन चाहिँ बित्छ। घरमा अब होइन खासै काम पनि हुँदैन, बसिराख्नु पनि पाइँदैन, त्यस्तै हो। चारो चाहिँ गनाउँदैछ, डढो कि क्या हौ, खै त नि, खै त खासै डढेको त छैन, तर गनायो। ओहो डढेछ चारो त, पुरै डढेको बास्ना आउँदैछ। गर्ने ल, यसो गर्ने, यसो आँखा चिम्मा गरेर यसो गरेर हात यसरी जोड्ने ल। हाँस अब यिनीहरूले कतिको भाका ल्याउँदो रहेछ है त। कुरा बुझ्यो कि बुझेनौ? यहाँ र कुरा बुझ्यो कि बुझेनौ? लु 1 2 3 गो। लु आँचीमा गर गर छिटो। खै वहिनी गर, खै यस्तरी हात परबाट खै ल्याएको, खै गर न, आएन। लु कम्मर हल्लाउ, त्यसो भए कम्मर हल्लाउ। लु उठेर उठेर, कसले दामी कम्मर हल्लाउने, को दामी नाच्ने? लु लु निक्लेर त्यहाँबाट त्यो आएन भने ढुक्चुक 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 ढुक्चुक। लु मजाले कम्मर हल्लाउ।
बाबा आमाको पनि मामु
अँ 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 खै मजाले
आँखाको नानी आँखाको।
खै यो त बास छ कि क्या हो? सायमी सायमी त बास छ कि क्या हो?
नसुन्ने।